Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको second chapter issues of share for क्यासबाट सोधिएको 2079 सेट 5 क्वेसन नम्बर 12 को सोल्युसन गर्न गइरहेका छौँ। It is one of the most important type of questions asked, so let's start है त। क्वेसन हजुरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। A company issued 10,000 shares of Rs 100 each at Rs 10 premium. एउटा कम्पनीले चाहिँ 10,000 सेयर निष्कासन गरेको छ Rs 100 को दरमा र प्रिमियम रहेको छ Rs 10। So यो इन्स्टलमेन्ट बेसिसमा युज भएको कारणले एप्लिकेसनमा चाहिँ Rs 40, अलटमेन्टमा Rs 45 र फर्स्ट एन्ड फाइनल कलमा Rs 25 गरी डिफ्रेन्ट स्टेजेसमा चाहिँ इन्भेस्टरहरूले इन्भेस्ट गर्नुपर्ने हुन्छ। इस्यु गरेको छ 10,000 एट Rs 100, तर एप्लिकेसन चाहिँ 15,000 सेयर्सको रिसिभ भयो। जति निष्कासन गर्यो त्योभन्दा 5,000 एक्स्ट्रा सेयर्सको लागि एप्लिकेसन प्राप्त भयो कम्पनीमा। तर कम्पनीले चाहिँ 12,000 सेयर्सलाई मात्रै अलट गरेर बाँकीको 3,000 सेयर्स चाहिँ रिजेक्ट गरिदियो। अब यसमा चाहिँ हामीले जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ for share application, share allotment, share first and final call. Total 5 नम्बरको रहेको छ यो question. So let's start the solution. यसको जर्नल एन्ट्री बनाउँदाखेरि चाहिँ फर्स्टमा हजुरहरूले टेबल बनाउनु पर्ने हुन्छ। डेट, पर्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू तयार पार्नुपर्ने हुन्छ। फर्स्टमा अन सेयर एप्लिकेसन, सेयर एप्लिकेसनमा चाहिँ bank account debit to share application account. अब हाम्रो ब्याङ्कमा चाहिँ 15,000 सेयर्सको एप्लिकेसन आयो र रेट रहेको छ 40। 15,000ले हाम्रो सेयरमा लगानी गरेका छन् 40को दरले। सो त्यही भएर 15,000 इन्टु 40 गरेर 6 लाख 6 लाख डेबिट र क्रेडिटमा भयो होइन। Bank account to share application, ब्याङ्कमा पैसा आयो, किन आयो त? सेयर एप्लाई गरेको जनरल पब्लिकले, र यसको न्यारेसन रहेको छ being share application money received. बुझ्नुभयो होला होइन? ब्याङ्कमा पैसा आयो, that's why 15,000 into 40 to share application. के को कारणले आयो? सेयर एप्लिकेसनको कारणले आयो। सो अब हामी चाहिँ त्यो आएको जो एप्लिकेसन सेयर एप्लिकेसन मनी छ त्यसलाई चाहिँ हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। अब चाहिँ share application account debit 6 lakh भयो, तर सेयर क्यापिटलमा कति मात्रै जान्छ? 10,000 इन्टु 40, किनभने हामीले इस्यु गरेको चाहिँ 10,000 सेयर्स मात्रै हो, त्यही भएर 10,000 इन्टु 40 र 2,000 एक्स्ट्रा अलट भएको कारणले to share allotment account 2,000 into 40 गरेर 80,000 र बाँकीको चाहिँ कति 3,000 सेयर जो रिजेक्ट भएको थियो त्यो वापस ब्याङ्कमै पठाइयो, तिनीहरूलाई चाहिँ सेयर परेन, त्यही भएर बाँकीको 1,20,000 चाहिँ ब्याङ्क एकाउन्टमा लेखेको। हजुरहरू पनि सेयर भर्नुहुन्छ होला होइन? जस्तो 10,000 किताको मात्रै सेयर छ भनेपछि 15,000 भन्दा बढीले एप्लाई गरेछ भनेपछि सबैलाई त पर्दैन नि त, त्यही भएर यो बाँकीको पैसा हजुरकैमा फिर्ता आउँछ। जस्तो 1000 रुपियाँ लगानी गर्नुभएको छ हजुरले र त्यो पैसा वापस हजुरकै ब्याङ्कमा फिर्ता आउँछ यदि हजुरलाई परेन भनेपछि, त्यसलाई भन्छ ब्याङ्क एकाउन्ट क्रेडिट साइडमा। यसको न्यारेसन रहेको छ being share application money transfer to share capital. र अब हामी चाहिँ सेयर अलटमेन्टको एन्ट्री बनाउन गइरहेका छौँ। सेयर अलटमेन्टमा पनि दुईटा एन्ट्री बनाइन्छ। एउटा चाहिँ share allotment account debit to share capital to share premium account. Share अलटमेन्टको rate कति थियो त क्वेसनमा? 45। किन थियो? टोटल त 100 हुनुपर्ने हो, तर 45 किन? किनभने प्रिमियम पनि यसैमा एड हुन्छ। प्रिमियम होस् या डिस्काउन्ट होस्, जहिले सेयर अलटमेन्टमै क्यालकुलेट गरिन्छ। So share allotment account 10,000 into 40 गरेर 4,50,000 डेबिटमा, to share capital account 10,000 into 35, to share premium 10,000 into 10। Premium त हाम्रो 10 रहेको छ नि त, अनि एक्चुअल चाहिँ सेयर अलटमेन्टको प्राइस 35 हो, तर प्रिमियम लगाएर चाहिँ 10 एक्स्ट्रा भएको कारणले टोटल 45 गरेर हाम्रो 4,50,000 सेयर अलटमेन्टको डेबिटमा र 4,50,000 सेयर अलटमेन्टको क्रेडिटमा। र यसको नेरेसन रहेको छ being share allotment money due. अब चाहिँ हाम्रो अर्को इन्ट्री रहेको छ bank account debit to share allotment account. यसमा 4,50,000 हाम्रो सेयर अलटमेन्ट थियो, minus 80,000 to share allotment account र यसको नेरेसन रहेको छ being share allotment money received. अब हामी जान्छौँ हाम्रो थर्ड जनरल एन्ट्रीमा। यसमा on share first and final call money. अब चाहिँ हामीले इन्भेस्टरहरूबाट फर्स्ट र फाइनल कल मनी अब हामी माग गर्छौँ। यसमा जो जसलाई सेयर परेको थियो उनीहरूले चाहिँ अझै इन्भेस्ट गर्छन्। Share first and final call account 10,000 into 25 को रेट थियो, debit to share capital 10,000 into 25 गरेर 2,50,000 डेबिट र क्रेडिटमा जान्छ। अनि यसको नेरेसन रहेको छ being share first and final call money made due. अब हाम्रो bank account debit to share first and final call 2,50,000 2,50,000 गर्ने अनि being share first and final call money received. अब हामीले चाहिँ मनी रिसिभ गरिसक्यौँ। सुरुमा हामीले हाम्रो इन्भेस्टरहरूलाई चाहिँ यो इन्भेस्ट गर्नु हजुरको बाँकी छ भनेर हामीले यो एन्ट्री बनाएको र त्यसपछि हामीले रिसिभ गरिसक्यौँ। अब त्यही भएर हाम्रो ब्याङ्कमा आइसकेको छ। So bank account debit to share first and final call account क्रेडिटमा जान्छ। सो this is one. यो निकै सजिलो र एकदम धेरैचोटि सोधिएको प्रश्न हो। यस्तै यस्तै टाइपको प्रश्नहरू सोधिन्छ हजुरको इक्जाममा, सो बुझ्नुहोस्। यस्तै कुनै समस्याहरू आइपर्छ भनेपछि हजुरहरू मेसेज छोड्न सक्नुहुन्छ। So thank you.